नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलद्वारा पदबाट राजीनामा, गर्व गर्न लागेको प्रदेश संरचना बनाउने सोच अधुरै छोड्न बाध्य भएको जानकारी। रौतहटको गुजरा नगरपालिकामा खानेपानीको चरम संकट, लवाहाका बासिन्दा 35 वर्षदेखि इनारको धमिलो पानी पिउन बाध्य। बाँकेको नेपालगञ्जमा छाडा चौपायाका कारण दुर्घटनाको जोखिम, नियन्त्रणमा उपमहानगरले चासो नदिएको स्थानीयको गुनासो। र कोरोना महामारीको दोस्रो लहरका कारण पोखराका धार्मिक तथा पर्यटकीय गन्तव्य सुनसान, होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल एजेन्सी विस्थापित हुने खतरा। आजको प्रदेश समाचार सुरु गरौं लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले राजीनामा दिएको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएका छन्। प्रदेशसभामा आफू विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल र निर्णय गर्न बोलाइएको विशेष अधिवेशन सुरु हुनु अगावै पोखरेलले राजीनामा दिएका हुन्। पोखरेलले प्रदेश प्रमुख अमिक शेरचन समक्ष राजीनामा दिएका हुन्। प्रदेशसभामा मुख्यमन्त्री पोखरेल स्पष्ट अल्पमतमा रहेका छन्। एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धनबाट पोखरेल दाङ क्षेत्र नम्बर 2-1 बाट प्रदेश सभा सदस्य निर्वाचित भएका थिए। उनी 2074 साल फागुन 3 गते पहिलो पटक र गत वैशाख 19 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। बुधबार मात्रै लुम्बिनी प्रदेशको मुख्यमन्त्रीबाट राजीनामा दिएका शंकर पोखरेलले प्रदेशको साझा मनोवैज्ञानिक स्थापित गर्ने र गर्व गर्न लागेको प्रदेश राजधानी बनाउने आफ्नो सोच अधुरै छोड्न बाध्य भएको बताएका छन्। राजीनामापछि प्रदेश मन्त्रालयका सचिवसँग आफ्नो कार्यकालमा गरेको कामबारे जानकारी गराउँदै पोखरेलले अगाडि सारिएका योजना पूरा गर्न नयाँ बन्ने सरकारलाई सघाउन आग्रह समेत गरे। मुख्यमन्त्रीका रूपमा प्रदेशमा अगाडि सारिएका अधिकांश योजना पूरा गर्न सफल भए पनि नमुना र गर्व गर्न लायक प्रदेश बनाउने योजना बीचमै रहेको उनले बताएका छन्।
अन्तर्गत काम अगाडि बढाएका छौँ। त्यस अन्तर्गत तानसेनमा, नुवाकोटमा र दाङको घोरदौरामा तीनवटा ठाउँमा हाम्रा ओपन थिएटरहरू निर्माण भएका छन्, जसलाई स्वाभाविक रूपमा हामीले चाहिँ पहाडी एउटा पर्यटन प्रवर्धनको दृष्टिकोणले चाहिँ नयाँ बिन्दुहरूको विकास गर्ने खालको सोच अन्तर्गत अगाडि बढेका छौँ।
आफ्नो कार्यकालमा कर्मचारी प्रशासनबाट सकारात्मक सहयोग पाएको उल्लेख गर्दै नयाँ बन्ने सरकारलाई पनि सघाउन आग्रह गरे। आजै लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशनको बैठकमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव पेश भएको छ। बैठकमा सत्तापक्ष भने अनुपस्थित थिए। नेपाली कांग्रेसका नेता वीरेन्द्र कुमार कनौडियाले अविश्वास प्रस्ताव पेश गरेका हुन्। कांग्रेस, माओवादी, जसपा, राजमो सहितको विपक्षी गठबन्धनले माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीलाई भावी मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेको छ। अबको क्रममा प्रदेश 2 को रौतहटको गुजरा नगरपालिका स्थित लमहाका स्थानीय स्वच्छ पानी पिउनबाट वञ्चित भएको सम्बन्धी समाचार रहेको छ। रौतहटको गुजरा नगरपालिका स्थित लमहाका स्थानीय स्वच्छ खानेपानीको सुविधाबाट वञ्चित भएका छन्। चन्द्रनिगापुरबाट 7 किलोमिटर पश्चिममा रहेको लमहाका बासिन्दा झण्डै 35 वर्ष पहिलेदेखि इनारको धमिलो पानी पिउन बाध्य भएका छन्। एक रिपोर्ट।
स्वच्छ खानेपानीको अभावमा लमाहाका स्थानीयले वर्षौंदेखि धमिलो पानी पिउन बाध्य छन्। स्वच्छ खानेपानीको लागि विभिन्न निकाय तथा स्थानीय तहसँग पटक पटक माग गरे तापनि व्यवस्थापनमा कसैले चासो दिएको छैन। स्वच्छ खानेपानीको व्यवस्था नहुँदा वर्षाको समयमा वर्षौंदेखि इनारको धमिलो पानी पिउन बाध्य छन्।
वहाँबाट ल्याउँथ्यो पोराहरू, तर यसपालि यहाँ निक्लिएको छ, यहाँबाट चाहिँ अहिले ठेकिया छ। अब झरी ठुलो भयो भने पानी खान पाउँदैन बलले।
अब बोक्नु पर्यो, धेरै गाह्रो हुने। अब कसरी हुन्छ, त्यो के गरी हुन्छ, बोकेर लिएर खानु पर्यो, के गर्नु हजुर। अब नदी छैन, पाइप झरी छैन, अब जानुपर्छ वहाँ तल खोलामा बोकेर ल्याउनुपर्छ, टाउकोमा ढाडमा बोकेर ल्याउनुपर्छ।
छैन त्यो आउनु सरहरू त्यहीँ पुगेर आउने
पानीको धेरै समस्या छ।
समस्या नि।
बस्ती नजिक लमहा खोलाको डिलमा रहेको सानो खाल्टो खानेपानीको स्रोतलाई 24 परिवारले कुवाको रूपमा प्रयोग गर्दै आएका छन्। उनीहरूले लामो समयदेखि त्यही कुवाको पानी पिउने गरेका छन्। कुवामा सङ्कलन हुने पानी एउटा गाग्रीमा भर्न करिब 15 देखि 20 मिनट लाग्ने गर्दछ। दिनभरका लागि त्यही पानीको प्रयोग गर्नुबाहेक अन्य विकल्प नभएको स्थानीयको गुनासो छ।
उयो मुनि गहिराबाट अघि गयो नि तपाईँ जानुभएन, त्यहीँबाट दुईले ओसारी खाने यहाँबाट त्यहीँबाट। अनि त्यहाँदेखि यता पनि पानी आएन, के खोलामा जानुपर्छ, उहाँ लमा खोलामा के गर्ने?
अब त्यो नेताहरू भोटको बेलामा मात्रै आउँछ, अब पानी यसो धारासारा गाडिदिन्छु भन्छ, अनि भोट अब हालिसकेपछि केही वास्ता गर्दैन। अनि पानी बर्खा टाइममा चाहिँ पानी हामीलाई एकदम दुःख हुन्छ खानलाई। यो माथिबाट यो आकाशे पानी पनि अब त्यस्तै बाध्यता भएर त्यो आकाशको पानी खानुपर्छ।
वर्षातको समयमा खोलामा आउने बाढीका कारण कुवा नै बगाएर लैजाने हुँदा स्थानीयले थप सास्ती बेहोर्दै आएका छन्। लामो समय बाढी आए वर्षातको समयमा आकाशे पानी फिल्टर गरी पिउन बाध्य भएको स्थानीयको गुनासो छ। 2044 सालमा मकवानपुरको डागडुगी गाउँबाट बस्ती हटाएपछि त्यहाँबाट विस्थापित अधिकांश स्थानीयहरू लमाहामा घर तथा टहरा निर्माण गरी बसोबास गर्दै आएका छन्। लमहा बस्तीमा खानेपानीको समस्या मात्र नभई अन्य आधारभूत आवश्यकता समेत नहुँदा स्थानीयले कष्टकर जीवन जिउन बाध्य छन्। स्थानीयको समस्याप्रति सरकार समयमा नै गम्भीर हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको बाँकेको नेपालगञ्जमा छाडा चौपायाका कारण दुर्घटनाको जोखिम बढिरहेको सम्बन्धी समाचारतर्फ। प्रदेश समाचारमा बाँकेको नेपालगञ्जमा पछिल्लो समय छाडा चौपायाहरू सडकमा देखिन थालेपछि दुर्घटनाको जोखिम बढेको छ। उपमहानगरपालिकाले छाडा चौपायाको उचित व्यवस्थापन गर्न नसकेका कारण पनि सवारी दुर्घटनाको जोखिम बढेको हो। सडकमा दिनहुँ जस्तो छाडा चौपायाका कारण सर्वसाधारणलाई हिलडुल गर्न समेत प्रभाव परेको छ। एक रिपोर्ट।
बाँकेको नेपालगञ्जमा रहेका छाडा चौपाया स्थानीय तह र ट्राफिक प्रहरीको टाउको दुखाइको विषय बनेको छ। विशेष गरी दिनमा भन्दा रातको समयमा छाडा चौपायाका कारण दुर्घटना हुन थालेपछि ट्राफिक प्रहरीलाई नियन्त्रणमा चुनौती थपिएको हो। दुर्घटना कम गर्न ट्राफिक प्रहरीले छाडा पशु चौपायामा टल्कने खालको रिफ्लेक्टर स्टिकर लगाइदिने अभियान सुरु गरेको छ। छाडा चौपाया व्यवस्थापनमा उपमहानगरपालिकाले चासो नदेखाएको स्थानीयको गुनासो छ।
पहिलाको दाँजोमा बिचमा केही यो छाडा चौपायाहरू केही कन्ट्रोल भएको अवस्था थियो। अहिले चाहिँ फेरि पनि पुनः यो छाडा चौपायाहरू सडकहरूमा अव्यवस्थित तरिकाले धेरै नै देखिराखेको छन्। यसले गर्दा सवारी चालकहरूमा हामी जस्तो मोटरसाइकल चालक अथवा गाडी चालकहरूलाई एकदमै समस्या परेको छ। कहिलेकाहीँ अगाडि नै बाइकको अगाडि नै छाडा चौपायाहरू आइदिएको हुनाले दुर्घटनाहरू निम्त्याइरहेको छ। यसको जिम्मेवार चाहिँ सम्बन्धित निकाय यहाँको हकमा अहिले नेपाल उपमहानगरपालिका हुनुपर्छ जस्तो मलाई लाग्छ।
यता चौपायाका कारण रातिमा हुन सक्ने दुर्घटना न्यूनीकरण गर्न चौपायाहरूको घाँटीमा रिफ्लेक्टर स्टिकर टाँस्ने काम गरेको ट्राफिक प्रहरीले जनाएको छ। रिफ्लेक्टर स्टिकरका कारण सवारी चालकले टाढैबाट देख्न सक्ने प्रहरीले बताएको छ।
सहर बजारमा रहेका छाडा चौपायाहरूको लागि रातको समयमा दुर्घटनाबाट चाहिँ बचाउनको लागि चाहिँ ती चौपायाहरूको घाँटीमा चाहिँ हामीले रिफ्लेक्टिभ स्टिकर टाँस्ने काम गरेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको आयोजना र लायन्स क्लब अफ नेपालगञ्ज पञ्चशीलको आयोजनाको सहकार्यमा चाहिँ हामीले नेपालगञ्जमा चाहिँ यो कार्यक्रम 3 दिनदेखि सञ्चालन गरिरहेका छौँ।
वर्षात र गर्मी समयका कारण छाडा चौपाया सडकमा बस्ने गरेको उपमहानगरपालिकाको भनाइ छ। छाडा चौपाया नियन्त्रणमा उपमहानगरपालिकाले विभिन्न कार्य गर्दै आएको जनाएको छ। साथै 150 देखि 200 सम्म पशु चौपायाहरू कान्जी हाउसमा थुनेको समेत उपमहानगरपालिकाले जनाएको छ।
बर्सातको बेलामा अलिकति बढी देखिन्छ। यो बर्सात कम भएपछि फेरि चौपायाहरू कम, त्यहाँदेखि यो ट्रेन्ड हामी 4 वर्षबाट देख्दै आएछौँ। हामी कम्तीमा 150-200 वटा चौपाया हाम्रो कान्जी हाउसमा हामीले ल्याएर थुनेको छौँ। तिनलाई खाना दाना रासन सबै छ र गाई पाल्नेहरूले त्यहाँबाट रु 500 शुल्क तिरेर गाई पनि लग्न पाउँछन्। हामीले गर्ने भनेको त्यही कान्जी हाउसमा ल्याएर थुन्ने हो।
नेपालगञ्ज उपमहानगरपालिकाले सहरभित्र छाडा पशु चौपायाहरू सडकमा देखिँदा समेत उचित व्यवस्थापन गर्न नसकेको स्थानीयको गुनासो छ। छाडा पशु चौपायाका कारण हुन सक्ने दुर्घटनाबाट बचाउन उपमहानगरपालिकाले विशेष योजना बनाउन जरुरी छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अबको पालोमा प्रदेश 1 को तेह्रथुमको छथर गाउँपालिकाले शिक्षाका लागि टेलिभिजन कार्यक्रम अघि सारेको सम्बन्धी समाचार रहेको छ। तेह्रथुमको छथर गाउँपालिकाले बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा तथा बालमैत्री शिक्षाका लागि भन्दै टेलिभिजन कार्यक्रम अघि सारेको छ। सरकारी विद्यालयहरूमा शैक्षिक गुणस्तर खस्कँदै गएको अवस्थामा गाउँपालिकाले टेलिभिजन कार्यक्रम अघि सारेको हो। गाउँपालिकाले एक विद्यालय एक टेलिभिजन कार्यक्रम सञ्चालन गरी विद्यालयमा टेलिभिजन कार्यक्रम सुरु गरेको जनाएको छ। गाउँपालिकामा रहेका 33वटा आधारभूत विद्यालयमध्ये पहिलो चरणमा विद्यार्थी संख्या र विद्युत जडान भएका 14वटा विद्यालयहरूलाई टेलिभिजन प्रदान गरिएको छ। सामान्यतया घरमा भएका टेलिभिजन भन्दा फरक तरिकाले बालबालिकालाई मनोरञ्जन तथा ज्ञान दिन सक्ने विद्यार्थीहरू आकर्षित हुने गाउँपालिकाले जनाएको छ।
त्यो टिभी हेरिरहोस्, ती के अरे बाल कक्षामा मनोरञ्जन लिइरहोस्, ताकि के अरे चाहिँ घरमा आफ्नो टिभीमा भन्दा स्कुलको टिभीमा चाहिँ धेरै मनोरञ्जनात्मक के अरे चाहिँ सामग्रीहरू प्राप्त गर्छ र ऊ के अरे चाहिँ स्कुलमै रम्न चाहन्छ, स्कुल आफै के अरे चाहिँ आउन के अरे चाहिँ रहर गर्छ। त्यो हिसाबले प्रत्येक बाल कक्षामा स्मार्ट टिभी कार्यक्रम चाहिँ हामी अब के अरे चाहिँ चाँडै नै पुरा गर्छौँ।
टेलिभिजन शिक्षालाई राम्रो र व्यवस्थित गर्न सके विद्यार्थीका लागि राम्रो सिकाइ हुने शिक्षकहरूको भनाइ छ।
पछिल्ला दिनमा चाहिँ हामीले यसलाई थप चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ आवश्यक परेका विषयवस्तुहरू अथवा चाहिँ हामीले चाहिँ विद्यार्थीलाई सिकाउनु पर्ने कुराहरू, पाठ्यपुस्तकमा नभएका कुराहरूलाई चाहिँ त्यहाँ उल्लेख गरेर अथवा इन्टरनेटको माध्यमबाट चाहिँ सर्च गरेर हामीले विद्यालयका विद्यार्थीहरूलाई अनि ती चाहिँ बालबालिकाहरूलाई चाहिँ शिक्षा दिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
गाउँपालिकामा रहेका 42 विद्यालयमध्ये 9वटा माध्यमिक विद्यालयहरू आईसीटी कार्यक्रम अन्तर्गत व्यवस्थापन भइसकेको र बाँकी रहेका 19वटा आधारभूत विद्यालयहरूमा विद्युत जडान गरी आर्थिक वर्ष 2078-79 मा प्रदान गरिने गाउँपालिकाले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं प्रदेश 2 को बारामा विपन्न समुदायका परिवारलाई आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तालिम दिँदै आएको सम्बन्धी समाचारतर्फ। बाराको बारागढी गाउँपालिकाले विभिन्न समुदायका परिवारलाई आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तालिम दिँदै आएको छ। गत आर्थिक वर्षमा आदिवासी, जनजाति, दलित, मुस्लिम र गरिब लगायतका विभिन्न किसिमका सिपमूलक तालिम सञ्चालन गरिएको थियो। तालिम प्राप्त भएपछि स्थानीयले उत्पादनमुखी काम गर्दै आम्दानी गर्न थालेका छन्। बेरोजगारका कारण दिनभरि त्यसै बस्ने युवा युवती तालिम प्राप्त भएपछि रोजगार बनेका छन्। बेरोजगार, गरिब तथा विपन्न समुदायलाई लक्षित गरी गाउँपालिकाले तालिमको व्यवस्था गर्दै आएको छ। तालिम सञ्चालनपछि गाउँपालिकामा अहिले 400 स्थानीयले रोजगारी सृजना गरी आम्दानी गर्दै आएको गाउँपालिकाले जनाएको छ।
लाई रोजगारीतिर उन्मुख गर्न, स्वरोजगार बनाउने उद्देश्य लिएर यस गाउँपालिकाले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेको अवस्था छ। यो चालु आर्थिक वर्षको कुरा गर्ने हो भने यस आर्थिक वर्षमा गाउँपालिकाले लगभग 400 जना बेरोजगार युवा युवतीहरूलाई सिपमूलक तालिम मार्फत सिप प्रदान गरी उद्यमी बनाउने हाम्रो लक्ष्य रहेको छ र त्यसको लागि हामीले गाउँपालिकाबाट विभिन्न किसिमका सिपमूलक तालिमहरू जस्तै अब हाउस वायरिङ तालिम, प्लम्बिङ तालिम, महिलाहरूको लागि सिलाइ कटाई, फेसन डिजाइनर।
सिपमूलक तालिमपछि स्थानीय युवाले पाउरोटी, केक, बिस्कुट उत्पादन गर्दै आएका छन्। युवाले 5 देखि 6 लाखसम्ममा साना उद्योग सञ्चालन गरी प्रति महिना 50 देखि 60 हजार रुपैयाँसम्म आम्दानी गर्दै आएको बताएका छन्।
संचालन में आयल बाके। एमे 68 घंटा के तालीम में हमनी के 40 घंटा तक लमसम हमनी के तालीम कर चुकल बानी। 31 गते से ई तालीम संचालन भइल रहे, जौन कि आजू तकले 10 दिन हो चुकल बाके। एमे हमनी के 7 गो आइटम सीखले बानी, जौना में बर्फी होखे, सेल रोटी, बम पाव रोटी, एक बाद में ब्रेड, एक बाद में नमकीन बिस्कुट, ई सब हमनी के सीखले बाड़ी। ई सब सीख के हमनी के एगो सिप लेके हमनी के एगो स्वरोजगार बनल चाहतानी। एकरा बाद में हमनी के बाद में जाके भविष्य में हमनी के कोनो फैक्ट्री खोल के ऐसने फैक्ट्री में काम करल चाहतानी।
त्यस्तै युवतीहरूले पनि सिलाइ कटाई तालिमबाट रोजगारी बनी राम्रो आमदानी गर्दै आएका छन्।
पड़ैत रहे। अब अपन हाथ के लिए सिर्फ हो गइल बा त अब अपन घर बैठ के भी अपन काम कर सकैत रही। इसे अपन घर परिवार के में भर न पड़े पड़ी, अपन पैर में भी खड़ा हो सकैत रही। तालीम सिखला में अभी सीखैत रही हमनी के कितना लोग सीख के भी अपन रोजगारी कर रहल बा। हमनी के भी सीख लेम त अपन रोजगारी कर सकैत रही। इसे कहैत तालीम बहुत तालीम से हमनी के अगाडि बढ़ सकैत रही। आ ई तालीम पोथे माला के आइल बा त हमनी के अभी सीखैत रही, कितना जन सीख लेल बा, हमनी के सीख के अपन रोजगारी कर सकैत रही इसे। धन्यवाद।
गाउँपालिकाले हरेक वर्ष बाँसको हस्तकला, हाउस वायरिङ, अगरबत्ती निर्माण गर्ने लगायतका तालिम समेत दिँदै आएको छ। प्रदेश समाचारको अन्त्यमा गण्डकी प्रदेशको कास्की स्थित पोखराका पर्यटन व्यवसायीहरू समस्यामा परेको सम्बन्धी समाचार रहेको छ। कोरोना महामारीको दोस्रो लहरका कारण पोखराका धार्मिक तथा पर्यटकीय गन्तव्य सुनसान छन्। देशकै मुख्य पर्यटकीय गन्तव्य पोखरा र यसको आसपासका क्षेत्र यति बेला ठप्प छन्, जसका कारण पोखरामा रहेका होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल एजेन्सी लगायत पर्यटन व्यवसाय विस्थापित हुने क्रम बढ्दो छ। एक रिपोर्ट। कोरोना कहरले सबैभन्दा बढी असर पर्यटन क्षेत्रलाई पारेको छ। कोरोना महामारीको पहिलो लहर लगतै पोखराका करिब 70 होटल पूर्ण रूपमा बन्द भएका थिए। अहिले यो संख्या बढ्दो क्रममा रहेको छ। घर भाडा, ऋणको बोझले 10 देखि 15 बेडसम्मका धेरै होटलहरू बन्द भएका छन्। होटल बन्द हुँदा 30 देखि 35 करोड रुपैयाँ जोखिममा परेको छ। पर्यटन क्षेत्रमा भएको बैंक तथा वित्तीय संस्थाको लगानीको किस्ता र ब्याज सहज रूपमा सञ्चालन नहुँदा तिर्न नसक्ने पर्यटन व्यवसायीको गुनासो छ। सरकारले सहुलियत दिएर व्यवसायीलाई पलायन हुनबाट रोक्नुपर्ने उनीहरूको माग छ।
सरकारले यो एउटा ब्याङ्कको ब्याज एकदम मिनिमम 5%मा सबै पर्यटन व्यवसायको झार्नुपर्छ र भएको चाहिँ जुन लोन छ त्यसलाई चाहिँ फेरि 3 वर्षलाई रिफाइनेन्स गरेर त्यही 5%मा लान सक्ने हो भने व्यवसायहरू केही मात्रै बच्न सक्छन्, नत्र भने मझौला खालका व्यवसाय त धेरै पलायन भइसकेका छन्। ठुला व्यवसायले ऋण थप्दै बस्दै गरेका छन्। सरकारले त्यति गरिदिएर अब सरकारले मन्त्री परिषदले गरेको कुरालाई लागू त गरे होइन।
पर्यटन व्यवसायीको छाता संस्था पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी भट्टराईका अनुसार 25% पर्यटन व्यवसायी विस्थापित भएका छन्। घर, सटर र जग्गा भाडामा लिएर व्यवसाय सञ्चालन गरेका साना र मझौला व्यवसायी बढी मारमा परेको उनको भनाइ छ। 60% मजदुर पलायन भएका छन् भने दोस्रो लहर सकिँदासम्म 50% सम्म व्यवसायी विस्थापित हुने परिषदका अध्यक्ष भट्टराईको भनाइ छ।
यस्तो कोभिडको बेलामा पनि सरकार जिम्मेवारी हुनुपर्छ भन्ने हाम्रो मान्यता। अर्को कुरा चाहिँ आर्थिकको पाटोमा ठुलो चाहिँ असर पक्कै पनि यो पर्यटन क्षेत्रले पर्नेछ। अरू क्षेत्र चलायमान होला तर पर्यटन क्षेत्र ढिलो रिभाइभ हुने र ढिलोसम्म चाहिँ यसले चाहिँ असर पर्ने एउटा अर्गनाइजेसन भएको हिसाबले यसलाई पक्कै पनि नेपाल सरकारले अब आउने छिटोभन्दा छिटो मौद्रिक नीति मार्फत सम्बोधन भएर यसलाई पुनरुत्थानका कुराहरू, राहतका कुराहरू ल्याउनुपर्छ।
पोखरामा हाल 500 होटल तथा रिसोर्ट सञ्चालनमा छन्। कोरोनाका कारण ट्रेकिङ सामग्री, पसल लगायत ससाना रेस्टुरेन्ट तथा डुङ्गा व्यवसायी समेत मारमा परेका छन्। Paragliding, ultralight, zip flyer, bungee jump, rafting, canyoning, hot air balloon लगायत साहसिक गतिविधि समेत ठप्प भएका छन्, जसका कारण अर्थतन्त्र समेत शून्यमा झरेको छ। कोरोनाका कारण थला परेको पर्यटन क्षेत्रलाई माथि उठाउन सरकारले विशेष राहतको योजना ल्याउन जरुरी छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा पदबाट राजीनामा, गर्व गर्न लागेको प्रदेश संरचना बनाउने सोच अधुरै छोड्न बाध्य भएको जानकारी। रौतहटको गुजरा नगरपालिकामा खानेपानीको चरम सङ्कट, लमहाका बासिन्दा 35 वर्षदेखि इनारको धमिलो पानी पिउन बाध्य। बाँकेको नेपालगञ्जमा छाडा चौपायाका कारण दुर्घटनाको जोखिम, नियन्त्रणमा उपमहानगरले चासो नदिएको स्थानीयको गुनासो। र कोरोना महामारीको दोस्रो लहरका कारण पोखराका धार्मिक तथा पर्यटकीय गन्तव्य सुनसान, होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल एजेन्सी विस्थापित हुने खतरा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।